लसो फ्याफुल्ला, टेस्टेले नमस्कार। हाम्रो यस कार्यक्रममा, बुद्ध जयन्तीको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो गुरुज्यूहरू, हाम्रो अब यहाँ उपस्थित हुनुभएका हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण भक्तजनहरू, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। लसो फ्याफुल्ला। हाम्रो यो त्रियान बौद्ध समाज नेपाल द्वारा यो बुद्ध जयन्ती लगायत सखा धावा कार्यक्रम सुरु गरेर अब नवौँ चोटि काटेर अब 10मा यसपालि 10 वर्ष भयो, हामीले निरन्तर रूपले गरिरहेका छौँ। अब हामीले यो कसरी अगाडि बढ्दैछौँ, कसरी अगाडि बढ्न सक्यो भन्ने चाहिँ अब हाम्रो अब समितिज्यूहरू पनि हुनुहुन्छ, होइन, अब सबै हुनुहुन्छ। तर यसमा चाहिँ हामीले कुनै पनि सङ्घ संस्थाबाट, कुनै पनि निकायबाट हामीले आर्थिक सहयोग र आर्थिकको व्यवस्था हामीले अहिलेसम्म पाएको पनि छैन। र हामीले त्यस्तो अपेक्षा नगरिकन पनि हामीलाई यो 10 वर्षसम्म हाम्रो यो कार्यक्रम सफलता गर्न सकेको पनि हाम्रो यो बाहिर व्यक्तिगत सहयोगीबाट, सहयोगी मन भएको इष्टमित्रहरूले गर्दा पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि मेरो तर्फबाट अथवा हाम्रो यो त्रियान बौद्ध समाज नेपालको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसपालि पनि अब हामीले भर्खर आजदेखि सुरु गर्दैछौँ। 15 दिनसम्म हाम्रो निरन्तर हुनु यो कार्यक्रम अथवा हाम्रो कन्जुर पाठ पढ्ने हुनुहुन्छ गुरुहरू। अनि म एउटा गुरुज्यूहरूलाई पनि के भन्न चाहन्छु भने, हामीले चाहिँ यो ग्रन्थ, त्रिपिटक ग्रन्थ पढ्दाखेरि कुनै पनि अक्षर, होइन, कुनै पनि शब्दलाई गलपट नगरिकन राम्रोसँग बरु 2 महिनै किन नहोस्, 3 महिनै किन नहोस्, हाम्रो 15 दिनको कार्यक्रम रहेछ, 1 महिनै किन नहोस्, तर राम्रोसँग पढिदिनु होला भनेर म यहीँबाट आग्रह गर्न चाहन्छु। हुन त मैले भन्नुपर्ने आवश्यकता थिएन, तर तैपनि अब यो धर्म भनेको हामीलाई एकदम कस्तो हो, पुण्य। हामीले एउटा शब्दमा सप्त शब्द बुझ्न सक्यो भने सप्त शब्दमा, एउटा शब्दमा आँसुको थोपा कति झर्छ, कति महान यो भित्रबाट कति हृदय खुलेर आउँछ भनेको कुरा अब हजुरहरूले बुझिराख्नु भएको छ। मैले त्यो बताइराख्नुपर्ने आवश्यकता पनि छैन। र अब यहाँ हामीलाई यो कार्यक्रमको लागि विभिन्न आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा विभिन्न ठाउँबाट, देश विदेशबाट पनि हामीलाई अब लु है, हाम्रो तर्फबाट यति सहयोग, व्यक्तिगत सहयोग यति है भनेर पठाउनु भएको सम्पूर्ण मित्रहरूलाई, भक्तजनहरूलाई म यहाँबाट फेरि पनि भुरी भुरी धन्यवाद भन्न चाहन्छु। र अब हामीले सङ्घर्ष त धेरै गर्‍यो, अब बिना दुःख नगरिकन सुख कहिले पनि नआउँदो रहेछ। र हाम्रो मनभित्र, मनमा निम्ति आएन भने हामीले यो पुण्य कर्म पनि गर्न नसक्दो रहेछ। हामीलाई यो अब यो पुण्य गर्दा गर्दा पनि पुण्यकै फलले भनौँ न, यो बुद्ध धर्मकै आशीर्वादले अहिलेसम्म यहाँ हामीले धान्न सकिरहेछ। तर हजुरहरूको सहयोगले गर्दा हामीले अझै पनि योभन्दा एकदम समृद्धि वृद्धि गरेर धेरै ठाउँमा यस्तो कार्यक्रमहरू यही स्वयम्भू भगवान पाउ मात्रै नभइकन विभिन्न ठाउँमा, विभिन्न ठाउँ गाउँ, विभिन्न क्षेत्रमा हामीले गर्न सक्यो भने धेरै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। अब यस्तै गरी सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूलाई म फेरि फेरि धन्यवाद दिन चाहन्छु। र हाम्रो धर्म, संस्कार, संस्कृति भनेको चाहिँ, किनभने यो एउटा हाम्रो त्यो मात्रै धर्म मात्रै भनेर बसेर मात्रै नहुँदो रहेछ। किनभने हाम्रो यो बुद्ध त्रियान बौद्ध समाज नेपालको एउटा अभियान पनि छ, किनभने हाम्रो यो बुद्ध जन्मेको देशमा बुद्ध राष्ट्र हुनुपर्छ र हामीले अब विभिन्न हाम्रो बुद्ध जन्मेको देशमा चाहिँ बुद्ध राष्ट्र घोषणा गर्नुपर्छ भन्ने एउटा अभियान पनि चलाइराख्नु भएको छ। त्यस कारणले अब बुद्ध राष्ट्र र बौद्ध राष्ट्र चाहनेहरू इच्छुक भएको महानुभावहरूलाई पनि म यही मञ्चबाट अब हाम्रो यसमा स्वागत गर्न चाहन्छु। यसमा अब आबद्ध हुनको निमित्त म हल्का पनि गर्छु, किनभने हामीले अलिकति किन बुद्ध जयन्तीकै अस्ति हाम्रो उहाँ अब विशेष उहाँहरूले भन्नुभयो, कस्तो भए हाम्रो मेन बुद्ध जन्मेको देशमा बुद्ध राष्ट्र किन भएन? हाम्रो बुद्ध राष्ट्र चाहियो भन्दाखेरि चाहिँ धार्मिक द्वन्द्व हुन्छ अरे, जातीय द्वन्द्व हुन्छ अरे, अनि हिन्दूहरूले चाहिँ हामीले हिन्दू राष्ट्र चाहियो भन्दाखेरि चाहिँ केही नहुने अरे एउटा कुरा। अनि त्यो हुन त हामीले यो धार्मिक कार्यक्रम गरिरहेको बेलामा यो कुरा निकाल्न त नहुने, तर पनि हामीले यो धर्मै गर्न नसक्ने र धर्मै गर्न नपाउने अवस्था देख्दै आएको कारणले मैले यो दुई शब्द चाहिँ भन्न मन लाग्यो मलाई। किनभने हामी यस्तो अब ड्रेस लाएर युनिफर्म, बुद्धको युनिफर्म लाएर पञ्चशीलको आधारमा हामीले काम गर्दै जाँदाखेरि होइन, हामीले विभिन्न ठाउँमा अब बुट खन्नुपर्ने अवस्था, लट्ठी खन्नुपर्ने अवस्था त्यस्तो पनि देखिरहेछ। अब विभिन्न ठाउँमा अब घुम्बो भत्काइरहेछ, त्यही लाइनमा अब मन्दिर बजिरहेछ, घुम्बो भत्काइरहेछ हो। त्यस कारणले पनि उहाँहरूले अब सरकारले पनि एउटा ध्यान दिनुपर्ने कुरा पनि छ होइन। त्यही ठाउँमा त्यही लाइनमा बुद्धको मन्दिर चाहिँ कसरी सुकुम्बासी भयो, कसरी मापदण्डमा पर्यो, अनि त्यही भएको मन्दिर चाहिँ हिन्दू मन्दिर चाहिँ कसरी त्यो वैधानिक रूपमा त्यो दर्ता भएको, कसरी के भएको, त्यो चाहिँ हामीले बुझ्नै जरुरी छ र बुझ्नुपर्ने आवश्यकता पनि भइसक्यो। हामी चुपचाप हामी धर्म त मनभित्रबाटै गर्ने हो धर्म भनेको, किनभने धर्म गर्नै नपाउने, धर्म गर्नै नसक्ने अवस्थामा चाहिँ माला मात्रै गनेर यही हो धर्म भनेर आँखा चिम्लेर चाहिँ बस्नुपर्ने आवश्यकता चाहिँ छैन। अब मलाई त्यस्तै लाग्छ। अब सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो यो कार्यक्रमको लागि सफलता गर्नुभएका हाम्रो लामा गुरु मेमे अब अध्यक्षज्यूहरू सम्पूर्णलाई मेरो तर्फबाट फेरि फेरि धन्यवाद दिन चाहन्छु। लसो नमस्कार।